नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ तपाईलाई। आज हामीले नयाँ विषय लिएर आएका छौँ। साउनको महिना जताततै विभिन्न कार्यक्रमहरू भइरहेका छन्, धार्मिक महोत्सवहरू भइरहेका छन्। यही सन्दर्भमा शिव पुराण तथा श्रृङ्गार आरती धार्मिक महोत्सव प्रवचन भइरहेको छ। रम्भा गाउँपालिका हुगी 1मा भइरहेको छ। यसै सम्बन्धित कुराकानी गर्नका निम्ति हामीले लिएर आएका छौँ भागवत आलंकार व्यास गुरुवर पण्डित श्री नेत्र पराजुलीलाई।
अध्ययनको सिलसिला अझै जारी छ।
उहाँसँग आज हामीले भगवान र भगवान यससँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ।
हुन्छ,
असहाय सडक बालबालिका तथा वृद्ध वृद्धाहरूको सेवा, गौमाता संरक्षण एवं राष्ट्रिय शान्तिको आयोजनामा गरिएको यो महाआरतीको आयोजक रहनु भएको छ सेवा समाज नेपाल, मातृभूमि आध्यात्मिक सेवा समाज नेपाल तथा श्री रमणेश्वर धाम। तपाईहरू सबैजनालाई यहाँ आउन आग्रह गर्दै आज हामी उहाँसँग गरिएका कुराकानी प्रस्तुत गर्नेछौँ।
हजुरलाई नमस्कार छ।
नारायण।
हजुर चाहिँ यो भागवत गर्नुभएको छ अहिले यो हुगी शिवपुराण, यसको विषयमा केही जानकारी गराइदिनुहोस्।
शिव पुराण गर्दैछु। यो परम भगवान परमात्मा श्री साम्ब सदा शिवजीलाई प्रसन्न बनाउने महिना अन्तर्गत श्रावण महिना एक उत्कृष्ट महिना, त्यसमा पनि रमणेश्वर महादेवको यो चाहिँ छत्र छायामा एउटा महारुद्र ज्ञान महायज्ञ, जहाँ रुद्रीको 1331 पटक रुद्रीको आवृत्तिहरू पाठ गरिन्छ र त्यसको दशांशले हवन हुन्छ, त्यसको दशांशले तर्पण हुन्छ र त्यसको दशांशले मार्जन हुन्छ। त्यस्तो विशाल यज्ञ यहाँ आयोजना गरिएको छ। यो यज्ञ मातृभूमि आध्यात्मिक सेवा समाज नेपाल तथा यज्ञ आयोजक मूल समारोह समिति रमणेश्वर धाम, यो दुईटा संस्थाको सहकार्यमा यहाँ आयोजना गरिएको हो। र यो यज्ञको प्रमुख लक्ष्य भनेको असहाय वृद्ध वृद्धा बालबालिकाहरू, सडक बालबालिका तथा गौ सेवामा यो यज्ञको शेषलाई हामीले गौसेवामा, असहायका निमित्तमा, बालबालिकाहरूका निमित्तमा हामी खर्च गर्छौँ। जस्तो कि कुनै गाउँठाउँमा असहाय छन्, जेनदार छन्, तर पनि उसले शिक्षाबाट वञ्चित हुन नपरोस्, साँझ बिहान दुईटा रोटीबाट वञ्चित हुन नपरोस्, त्यस्ता कुनै अनाथ बच्चाहरूका निमित्तमा हामीले लगानी गर्ने गरेका छौँ। र त्यही अनुसार हामीले यहाँका दान दातव्यहरू जति हुनेछन् यज्ञको शेषपछि दुईटै समितिहरू र यहाँका स्थानीय प्रतिनिधिहरूलाई साथमा राखेर त्यसको शेषबाट यहाँको आवश्यकता भएको ठाउँमा लगानी गर्ने गरी यज्ञको आयोजना गरिएको छ।
यो यही आयोजना गर्नुको खास कारण छ?
यो श्रावण महिना एउटा शिवजीको धाममा यज्ञ गर्ने प्रायतः यो राम्रो कुरा। त्यसमा पनि यो पाल्पा जिल्लाको रम्भा गाउँपालिका 1 रमणेश्वर धाममा यो धामलाई विश्व सामु विश्व बजारमा चिनाउन पर्यो। यहाँको इतिहास विगत 500 वर्षभन्दा पुरानो इतिहास बोकेको यो स्थान र रमणेश्वर धाममा यहाँ शक्ति छ, भगवान शिवजीको अपार शक्ति छ। त्यो गङ्गाको तटमा रहेको धामलाई विकास गर्नु छ, त्यसका लागि प्रचारात्मक रूपमा पनि प्रचार होस् र जन जनमा रमणेश्वर धामप्रतिको आस्था, श्रद्धा र विश्वास अटुट रूपमा बढेर जाओस् भन्नका लागि यो रम्भा गाउँपालिका 1 हुगीवासीहरूले विशेष पहल गर्नुभयो। हामीले धेरै अन्य जिल्लामा लगाउने योजना हुँदाहुँदै पनि यहाँ हामीले चाहिँ यो ठाउँ उपयुक्त छ र आफ्नो यो पाल्पा जिल्ला नजदिकको पनि भएका कारणले यसको चाहिँ विकास र यसको प्रचार प्रसार गर्ने कुरालाई हामीले सम्भाव्यतामा राखेर यो ठाउँ चयन गरेका हौँ।
पछिल्लो समय मानिसहरू, मानवहरू कोही पनि यो धर्मप्रति त्यति आकर्षित छैनन्, त्यही बिचमा तपाईँहरूले यसरी गर्नुभएको छ, यसले खास कस्तो प्रभाव पार्ला र स्थानीय जनसमुदायलाई धर्मप्रति आस्थावान बनाउनका निम्ति यहाँहरूको भूमिका के रहन सक्छ?
अवश्य पनि यो पछिल्लो समय धर्मप्रति मानवहरूको चिन्तन नभएको भन्दा पनि मलाई के लाग्छ भने धर्म मान्ने त्यो जुन एउटा अनुसरण गर्ने र अनुकरण गर्ने मार्ग चाहिँ भिन्न भएको छ। अघि सत्य, त्रेता, द्वापर अथवा चाहिँ आजभन्दा 40-50 वर्ष अगाडिको धर्म मान्ने परम्परा भनेको तत्त्वसँग बुझेर वैदिक हिसाबले धर्म मान्ने प्रचलन थियो भने अहिले त्यो धर्मलाई एउटा मनोरञ्जनात्मक हिसाबले, मानिसको एउटा चाहिँ मनोविज्ञानका हिसाबले धर्मप्रति लालायित भएको अवस्था छ। अहिले हामीले जप, ध्यान, पूजापाठको साथसाथै दिव्य श्रृङ्गार आरतीहरू अनि गएर भगवानका लीलाहरू, दृश्यात्मक लीलाहरू झाँकीसहित र यसलाई सङ्गीतमय तरिकाले अगाडि लैजाँदा यो समाजले प्राप्त गर्न खोजेका कुराहरू प्राप्ति हुन्छन् भन्ने लागेको छ। र यो पछिल्लो समय भगवान शिवप्रति, भगवान कृष्णप्रति र आफूले गर्नुपर्ने कर्तव्यप्रति, मातापिताप्रति उत्तरदायी बनाउनका लागि, समाज परिवर्तनका लागि यो धार्मिक कुरो एउटा संवाहक हो भन्ने लागेर त्यही अनुसार यो समाज परिवर्तन गर्ने क्रियाकलापमा हामी अगाडि लागेका छौँ। त्यसले अवश्य पनि यो ठाउँमा प्रभाव पार्छ भन्ने विश्वास छ।
गुरुजी, यो जीवन र मरणको बीचलाई लिएर तपाईँहरूले कुरा गरिरहनुहुन्छ, खास जीवन के हो त सारमा तपाईँहरूले के भन्नुहुन्छ यसलाई?
जीवन भनेको एउटा यस्तो साधना हो जुन साधनाले हरेक प्राणीहरूलाई आफ्नो जिउने कलासँग प्रतिस्पर्धा गर्दा गर्दै व्यतीत हुने कुरा भनेको जीवन हो। कसरी जीवनलाई उत्कृष्ट बनाउन सकिन्छ भनेर मानवले आफ्नो दैनन्दिनी क्रियाकलापलाई बिताउँदा बिताउँदै मरणसम्म पुगिन्छ। जन्मदेखि मरण बीचको जुन चाहिँ एउटा सङ्घर्ष हो त्यो नै जीवन हो। हामी यसरी नै व्याख्या गर्छौँ।
शिव र जीवनसँग अघि तपाईँहरूले झाँकीमा पनि देखाउनु भयो, भगवान ब्रह्मा र विष्णुले आएर जब तपस्या गरिसकेपछि शिवजी प्रसन्न हुनुभयो र उहाँहरूलाई सृष्टि गर्न दिनुभयो। यसको खास अर्थ चाहिँ सृष्टिसँग कसरी जोडिएको?
ब्रह्मा र विष्णुले शिव तत्त्व प्राप्ति नहुँदासम्म अन्यलमा हुनुहुन्थ्यो। जब ओमकार रूपी शिव ब्रह्म ज्योति तत्त्व प्राप्ति भयो त्यसपछि नै सृष्टिको प्रारम्भ भएको इतिहास छ। र वेदले पनि त्यही भन्छ, ओमभित्र वेद छ भने वेदभित्र ओम छ, वेदभित्र ब्रह्माण्ड छ भने ब्रह्माण्डभित्र वेद छ। त्यसै कारणले गर्दा यो शिव तत्त्व भनेको निराकार तत्त्व हो, निर्गुण स्वरूप छ। निराकार निर्गुण स्वरूपमा रहेको शिव तत्त्वलाई नै ब्रह्म तत्त्व भनिन्छ। ब्रह्मलाई जान्ने प्रयत्न गर्ने सिलसिलामा जसले आफ्नो जीवन व्यतीत गर्छ त्यसलाई नै चाहिँ वैकुण्ठको गति अर्थात् हाम्रो जीवनको साहित्य मुक्ति भन्ने गरिन्छ। त्यो नै जीवनको अत्यन्त ठुलो लक्ष्य र उद्देश्य हो।
मैले खास गरी तपाईँसँग एउटा प्रसङ्ग जोड्न चाहेँ। साउनको महिना, शिवजीको महिना र महिलाहरूले हरियो लगाउनु पर्छ भन्ने पछिल्लो समय अलि बढी चर्चा र चर्चित हुँदै आएको छ। कपडाहरू, चुराहरूदेखि लिएर हरेक कुरा हरियोसँग जोडिएको छ। यसको खास अर्थ के हो? हाम्रो धर्मले के भनिरहेछ?
यो वैदिक सनातन धर्ममा साउनको महिनामा हरियो वस्त्र धारण गर्नुपर्छ भन्ने कुनै पनि वैज्ञानिक आधार र कुनै पनि शास्त्रीय आधार छैन। यो पछिल्लो समयमा यो श्रावण महिना विशेष गरेर जताततै जङ्गलहरू हरियाली हुने अनि गएर चाहिँ त्यो हरियालीसँग एउटा दृश्य आफ्नो चाहिँ प्रकृतिसँग मनोरम रम्नका निमित्तमा हरिया वस्त्रहरू धारण गरेका हुन् एउटा कुरा भने, दोस्रो कुरा यो पश्चिमा संस्कृतिले पूर्वीय वाङ्मयमाथि आक्रमण गर्न खोजेको कुरा बुझिन्छ। किनकि स्त्री जातिहरू यो महिना त भगवान साम्ब सदा शिवजीको महिना हो, भोले बाबालाई प्रसन्न गराउनका निमित्तमा स्त्री जातिहरूले आफ्नो निर्धारित वस्त्र जुन हो त्यही वस्त्र लगाउनु, आफ्नो चाहिँ राष्ट्रिय पोसाक जुन हो त्यही चाहिँ पोसाक लगाउनु, आफ्नो धर्म, आफ्नो निधारमा टीका, आफ्नो चाहिँ हातमा चुरा, जुन अघि पछि लगाइने हाम्रो परम्परा रीति रिवाज र संस्कृतिले दिएको छ त्यो कुरालाई उल्लङ्घन नगरिकन लगाउनु हाम्रो शास्त्रीय मर्यादा हो भने यो हरियो लगाउनु भनेको अहिलेको चाहिँ एउटा संसारमै फैलिएको एउटा चाहिँ त्यो विकृतिको एउटा उजागर कुरा हो। त्यसलाई हामीले चाहिँ साम्य बनाउनु पर्छ। हरियो लगाउने कुरा हुनसक्छ कुनै बार विशेषले हरियो लगाउन सक्छौँ, जस्तै बुधबार हामीले हरियो लगाउन सक्छौँ, बिहिबार पहेँलो लगाउन सक्छौँ है। त्यसै गरी प्रत्येक जब चाहिँ सोमबार हामीले पहेँलो कपडा लगाउन सक्छौँ, आइतबार रविबार सूर्यको लागि रातो कपडा लगाउन सक्छौँ। त्यो बार अनुसार कपडा यदि कसैले लगाउँछ भने त्यो अत्यन्त राम्रो हो। त्यसको लागि वैज्ञानिक उदाहरणहरू पनि छन्, वैज्ञानिक कारण पनि छन्। तर श्रावणको महिनामा हरियो चुरा लाउने अनि गएर हरियो पोसाक लाउने त्यो कुरा चाहिँ यो आधारहीन छ, त्यो कुराको पछाडि लाग्नु हुँदैन। यो सन्देश म दिन पनि चाहन्छु। आफ्नो धार्मिक यात्रामा मेरो जन्म 40 साल हो। म 55 सालदेखि 15 वर्षको उमेरदेखि म धार्मिक जागरणमा हिँडिरहेको छु र विशेष गरेर व्यक्तिगत कथाहरू र यो सामाजिक कथाहरूको प्रसङ्गमा त मैले लामो समय सेवा गरेँ। त्यसमा पनि अहिले पछिल्लो समयमा व्यक्तिगत चिन्तनमा भन्दा सामाजिक चिन्तनमा समय बिताउन सकिन्छ कि भनेर अहोरात्र प्रयत्नशील छु।
यहाँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई। हाम्रो चाहिँ यो अत्यन्त सकारात्मक सन्देश गाउँ गाउँमा, जनजनमा र सबैका भक्तहरूका उपरमा पुर्याइदिनु भएकोमा यहाँलाई पनि नमस्कार।
धन्यवाद।